अहिले हामी करिब करिब यो एक महिनादेखि काठमाडौँदेखि लिएर यता पश्चिम, अहिले हामी धनगढी, कैलाली, टिकापुरसम्म आउँदै गर्दा पानीहरू हामीले ठाउँ ठाउँको पानीहरू चेक गऱ्यौँ। चेक गर्दाखेरि पानीको अवस्था निकै दयनीय नै छ भन्नुपर्छ, होइन? यो अवेरनेस नभएको हो अथवा गभर्मेन्टको त्यहाँ ध्यान नगएको हो अथवा गभर्मेन्टको त्यो एउटा क्षमताभन्दा बाहिरको कुरा हो, त्यो गभर्मेन्टले बुझ्ने कुरा रह्यो। तर आम हामी नेपाली जनताले एउटा शुद्ध मात्रै नभएर स्वस्थकर पानी पिउन पाउनुपर्ने, जुन तपाईँ हाम्रो एउटा नैसर्गिक अधिकार हो अथवा हामीले पिउन पाउनुपर्ने हो, त्यसमा चाहिँ त्यति धेरै ध्यान नगएको हो कि भन्ने जस्तो चाहिँ फिल भयो। अब छैन भनौँ भने सबैको घरमा धारा पनि छ, होइन? अनि घरमा सँगसँगै हजुरको आरओ फिल्टरहरू पनि छ, होइन? तर पनि पानीमा जुन जुन हुनुपर्ने गुणहरू अथवा क्वालिटीहरू हो अथवा पानी जीवन्त छ कि छैन भन्ने सवालमा खोज्दै जाँदाखेरि पानीका ठाउँ अनुसारका विशेषताहरू पाइए। जस्तो मोटामोटी हेर्दाखेरि कतिपय ठाउँमा पानीको असाध्यै बढी आर्सेनिकको लेभल पनि प्राप्त गरियो।